महिलालाई प्रधानमन्त्री बनाउन चाहेको प्रधानमन्त्री ओलीको भनाई। सबै वामपन्थी र माओवादी शक्तिहरू एक ठाउँमा आउने गरी वार्ता चलिरहेको माओवादी अध्यक्ष दाहालको दावी। काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, पार्टीमा स्वस्थ प्रतिस्पर्धा हुने सभापति देउवाको भनाई। सुनकोशी नदीमा गाडी खस्दा 3 जना बेपत्ता, खोजीमा सशस्त्र गोताखोर गाडी भेटियो। भरतपुरबाट सेनाको जहाजले लग्यो भारतीय पर्यटकको शव, चालक र सहचालकको शव भने एम्बुलेन्समा। पोखरा विमानस्थल निर्माणमा निकै ठूलो भ्रष्टाचारको तथ्य भेटिएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। सहकारीको रकम दुरुपयोग गरेको प्रमाण ल्याए राजनीति छाड्ने रासपा सभापति रवि लामिछानेको उद्घोष। विश्वविद्यालयमा गुण्डागर्दी स्वीकार्य नभएको शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। झापामा 16 वर्षीय बालिकामाथि सामूहिक बलात्कार, 4 जना पक्राउ। मानसरोवरको जल लिन हिँडेका नेपालीलाई चीनको कटान चेकपोइन्टबाट फर्काइयो। कैलालीमा सर्पको टोकाइबाट 2 बालिकाको मृत्यु, 1 जना घाइते। नेपालबाट एक वर्षमा 407 विदेशी नागरिक निष्कासन। गुमनाम सुपरस्टार विष्णु माझीले ल्याइन् नयाँ तीजको गीत, सामाजिक सञ्जालमा निकै चर्चा। युएको मध्यस्थतामा रुस र युक्रेनबीच 230 युद्धबन्दी आदान प्रदान। अफगानिस्तानमा महिलालाई सार्वजनिक रूपमा बोल्न र अनुहार देखाउन प्रतिबन्ध। र नेपाल भलिबल सङ्घद्वारा विभिन्न उपलब्धि हासिल गर्ने टोलीलाई नगदसहित सम्मान लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले छिट्टै नै नेपालमा महिला प्रधानमन्त्री बनाउन चाहेको अभिव्यक्ति दिएको सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले नेपालमा महिला प्रधानमन्त्री बनाउन चाहेको बताएका छन्। शनिबार काठमाडौँमा भएको युथ कन्भेक्समा सहभागीको प्रश्नको जवाफ दिँदै उनले महिला प्रधानमन्त्री बनाउन तयारी गर्नुपर्ने बताए। म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर यसका लागि अलिकति तयारी गर्नुपर्छ। 2 महिना 3 महिना अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न मुस्किल हुन सक्छ। छिट्टै बनाउने तयारीका बारेमा सोचिरहेको छु, उनले भने। आफू महिलाको हितका लागि जहिल्यै क्रियाशील रहेको भन्दै उनले पहिलो राष्ट्रपति, प्रधान न्यायाधीश र सभामुख पनि आफ्नै पालामा भएको बताए। म कमसेकम यस्तो सौभाग्यशाली मान्छे हुँ जसले पहिलो राष्ट्रपति महिला बनायो, पहिलो प्रधान न्यायाधीश महिला बनायो, पहिलो सभामुख महिला बनायो। उनले भने नेपालमा पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी, पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की र पहिलो महिला सभामुख ओमसरी घरती हुन्। उनले पहिलो रक्षा मन्त्री पनि आफ्नो दलबाटै बनेको भन्दै अहिले पहिले महिला मुख्य सचिव पनि आफूले नै बनाएको बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकारसँग देश विकासको आशा गर्न र भरोसा राख्न पनि आग्रह गरेका थिए। काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा फुटेर गएका माओवादी शक्तिहरू एक ठाउँमा आउने गरी निरन्तर एकता वार्ता चलिरहेको बताएका छन्। अध्यक्ष दाहालले पार्टीका सबै तह र तबकाले सार्थक प्रयास गरेमा 2064 सालमा जस्तै माओवादीलाई पुनः जनमत प्राप्त हुने विश्वास व्यक्त गरे। उनले 2064मा माओवादी पार्टीलाई मतदान गर्नेहरूको सूची र तिनका सन्ततिको विवरण समेत तयार गर्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। हामी सबैले सार्थक प्रयास गरेमा माओवादीमा जनमत फेरि फर्काउन सकिने विश्वास छ। केन्द्रीय समितिको बैठकपछि देशभर नै पार्टीले अभियान सञ्चालन गर्ने र जनतालाई एकीकृत गरेर सबल पार्टी निर्माण गर्ने विश्वास दिलाउन चाहन्छु। आत्मविश्वासका साथ जनतामा गएर आत्मसमीक्षा गर्दै उल्लेखनीय परिणाम हासिल हुनेमा कुनै दुविधा छैन। त्यसैले पार्टीको पक्षमा केन्द्रित भएर अभियान सञ्चालन गर्न समेत आह्वान गर्छु, अध्यक्ष दाहालले भने। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले आफू सरकारबाट बाहिर विजयी भाव रहेको र हाल सरकारमा गएकाहरू त्यस्तो नभएको समेत टिप्पणी गरेका थिए। उनले सरकार भ्रष्टहरूको सरकार भएको समेत आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने बताएका छन्। शनिबार ललितपुरमा आयोजित पार्टी निकट इन्जिनियरहरूको भेलामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएकाले स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने बताए। साथै उनले पाल इन्जिनियरिङ एसोसिएसनको निर्वाचनमा जित हासिल हुने गरी तयारी गर्न पनि पार्टी निकट इन्जिनियरहरूलाई निर्देशन दिएका थिए। आगामी भदौ 28 गते ललितपुरमा सो निर्वाचन हुँदैछ। मध्य पहाडी लोकमार्गमा गुड्रेको गाडी सुनकोशी नदीमा खसेको छ। शनिबार साँझ खोटाङबाट भक्तपुर गइरहेको हाइलेक्स सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 कुडेलोमा अनियन्त्रित भएर नदीमा खस्दा 3 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेका अनुसार सवारी नम्बर नखुलेको हाइलेक्स गाडी चालक सूर्यविनायक नगरपालिका 32 वर्षीय अभिन बके, 30 वर्षीय प्रसन्न स्यागु र 37 वर्षीय बलराम घटुवा बेपत्ता भएको जनाइएको छ। गाडीमा 4 जना सवार थिए। अर्का सोही ठाउँ बस्ने घाइते 27 वर्षीय सुशान्त कक्षपतिको स्थानीय शुभ जीवन अस्पताल खुर्कटमा उपचार भइरहेको छ। नदीमा खसेर बेपत्ता भएको गाडीसहित सवार यात्रीको खोजीका कार्यका लागि गोताखोर परिचालन गरिएको छ। बस दुर्घटनामा ज्यान गुमाएका 27 भारतीय पर्यटकको शव शनिबार भारत पठाइएको छ। भारतीय सेनाको जहाजले 25वटा शव भरतपुर विमानस्थलबाट गोरखपुर लगेको छ। चालक र सहचालकको शव भने एम्बुलेन्सबाट पठाइएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। शुक्रबार पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको भारतीय नम्बर प्लेटको बस तनहुँको आफूकरिन गाउँपालिका ऐने पराबाट मर्स्याङदी किनारमा खस्दा 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। घाइतेको काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। 27 जना मृतकको शव भने पोस्टमार्टमका लागि चितवनको भरतपुर अस्पताल पठाइएको थियो। शनिबार भारत सरकारकी युवा तथा खेलकुद मन्त्री रक्षा खडेसले काठमाडौँ आएर घाइतेहरूसँग भेट पनि गरिसकेकी छन्। त्यसपछि भरतपुर गई शव जिम्मा लिएर भारत लिएर गएकी हुन्। बस चालक र सहचालकको घर भने नेपाली सीमाबाट नजिकै रहेकाले एम्बुलेन्सबाट पठाइएको प्रमुख जिल्ला अधिकारी यादवले जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा निकै ठूलो भ्रष्टाचार भएको केही तथ्य फेला परेको दावी गरेका छन्। अस्ट्रियाको सिडनीमा झापाली समाजले आयोजना गरेको साक्षात्कार कार्यक्रममा लिङ्गदेनले यस्तो बताएका हुन्। पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचारका विषयमा संसदीय छानबिन समितिको संयोजक भएको नाताले अहिले सबै कुरा बताउन नमिल्ने उनले उल्लेख गरे, तर केही बदमासीको तथ्य प्राप्त भएको उनले जानकारी गराए। विगतमा आफूले हिन्दू राष्ट्र र राजतन्त्रका पक्षमा बोल्दा नकारात्मक टिप्पणी गर्ने गरिएको पनि उनले स्मरण गरे। भोलिका दिनमा जे पनि हुन सक्ने उनको भनाइ थियो। लिम्बूको छोराले हिन्दुत्व राजा मुलुकका लागि आवश्यक छ भन्दा झापामा मलाई यो बौलायो भन्थे, तर मेरो बाटो सही थियो र आज म एउटा राष्ट्रिय पार्टीको अध्यक्ष र सांसद छु। उनले भने, एक दिन कसले के देखेको छ, म मुलुक हाँक्ने ठाउँमा पुग्छु कि सधैँ मुलुकको उन्नति प्रगतिको चाहना राख्ने देश बाहिर रहेका लाखौँ नेपालीको भावनालाई राष्ट्रको हितमा प्रयोग गर्न नसक्नु सबैभन्दा ठूलो कमजोर रहेको उनले टिप्पणी गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारीको रकम आफूले दुरुपयोग गरेको प्रमाण ल्याए राजनीति छाड्ने बताएका छन्। शनिबार चितवनको डडुवामा आयोजित एक कार्यक्रममा उनले आफूले ऋण लिएको प्रमाण छ भनेर संसदमा आवाज उठाउने नेताले 106 दिन बित्दा समेत त्यो दिन नसकेको उल्लेख गरे। अझै पनि आफू विरुद्ध कुनै प्रमाण देखिए राजनीति छाड्ने उनको भनाइ थियो। उनले भ्रष्टाचारको अनुसन्धान र अभियोजनमा हदम्याद स्वीकार्य नहुने पनि बताए। भ्रष्टाचारलाई जोगाउन हदम्यादसहितको विधेयकलाई बहुमतको बलमा अघि बढाउन खोजिए परिणाम नराम्रो हुने उनले चेतावनी समेत दिए। उनले भ्रष्टाचारका विभिन्न फाइललाई आफूले हिम्मतका साथ खोलेको कारण हदम्यादको विषय आएको जिकिर गरे। दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले जनताका पक्षमा काम गरेर गठबन्धनको औचित्य पुष्टि गर्नुपर्नेमा जोड समेत दिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विश्वविद्यालयमा भइरहेको गुण्डागर्दीलाई राजनीतिक संरक्षण नहुने स्पष्ट पारेकी छन्। शनिबार बिहान भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग मन्त्री भट्टराईले कुरा गर्दै विश्वविद्यालयमा हुने यस्ता गतिविधि नियन्त्रण गर्न आवश्यक रहेको बताइन्। उनले त्रिभुवन विश्वविद्यालयमा भएको गुण्डागर्दी नियन्त्रणका लागि नै गृहमन्त्रीसँग सुरक्षा मागेको उल्लेख गरिन्। विश्वविद्यालयमा राजनीति नभई गुण्डागर्दी भएको हो। उनले भनिन्, हरेक क्षेत्रमा गृह मन्त्रालयले सुरक्षा दिने भएका कारण गृहमन्त्रीसँग सुरक्षा मागिएको हो। विश्वविद्यालयमा गुण्डागर्दी र अपराधीकरण स्वीकार्य नभएको उल्लेख गर्दै उनले भनिन्, गुण्डागर्दी र अपराधीकरण चरित्र हो, त्यस्ता प्रवृत्ति विरुद्ध सुरक्षा माग गरिएको हो। यस्ता गतिविधिमा राजनीतिक संरक्षण हुनु हुँदैन उनको भनाइरहेको थियो। झापाको अर्जुनधारामा एक 16 वर्षीय बालिकामाथि गैराती सामूहिक बलात्कार भएको छ। अर्जुनधारा 5 की ती बालिकामाथि 4 जनाको युवाले सामूहिक बलात्कार गरेका हुन्। युवतीको बयानका आधारमा प्रहरीले अर्जुनधारा नगरपालिका 7 का सुनिल राजवंशी, केशव कुमार मगर, सरोज राई र अनिस लिम्बूलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार घटनामा संलग्न भएको आरोप लागेका उनीहरूलाई शनिबार बिहान घरबाटै पक्राउ गरिएको हो। घटनामा संलग्न थप 3 जनाको खोजी भइरहेको जनाइएको छ। पीडित परिवारका अनुसार पीडक मध्येका 2 जनाले शुक्रबार अपराह्न ती बालिकालाई घुम्न जाने भन्दै घरबाट लगेका थिए। त्यसपछि उनीहरूले अर्जुनधाराकै एक होटलमा पुर्याएर सामूहिक बलात्कार गरेका थिए। त्यहाँ उनका अरू 2 जना साथीहरू पनि थिए। उनीहरू 4 जनाले रातभर युवतीमाथि बलात्कार गरेको प्रहरीको बयानमा पीडितले बताएका छन्। घटनापछि बिहान पीडक मध्येका सुनिल राजवंशीले पीडित युवतीलाई मोटरसाइकलमा पीडितको घर पुर्याएका थिए। उनले अर्जुनधारा 7 को वडा कार्यालय बसिरहेकी भेटेपछि पुर्याउन आएको बताएका थिए। तर युवतीले उनी पनि घटनामा संलग्न रहेको बयान दिएपछि प्रहरीले राजवंशीलाई पनि पक्राउ गरेको हो। चिनिया प्रशासनले बझाङको उरै नाका हुँदै मानसरोवर हिँडेका नेपालीलाई बीच बाटोबाटै फिर्ता पठाइदिएको छ। बझाङका विभिन्न गाउँबाट चिनिया बजार ताक्लोकोट हुँदै मानसरोवर जान भनेर हिँडेका नेपालीलाई माथिको आदेश भन्दै चिनिया प्रशासनले कठानबाट अघि बढ्न नदिएको हो। कठान नेपालको उरै नाकाबाट नजिकै रहेको चिनिया स्थानीय प्रशासन पुराङ काउन्टी अन्तर्गतको चेक पोइन्ट हो। उरै नाकाबाट प्रवेश गर्ने सबैको कठान चेक पोइन्टबाट खानतलासी गरेर मात्र अघि बढ्न दिने गरेको छ। बझाङका प्रमुख जिल्ला अधिकारी विश्वमित्र कुइकेलले चिनिया पक्षले नेपाली नाकाबाट 30 किलोमिटर दूरी आसपासमा जान मात्रै अनुमति दिएको र त्यसभन्दा अगाडि जान खोजे सबैलाई फिर्ता पठाइदिएको जानकारी दिए। चिनिया प्रशासनले ताक्लाकोटभन्दा अगाडि बढ्ने गरी प्रवेशपत्र नदिन अनौपचारिक रूपमा भनेको र यो विषय स्थानीयलाई पास जारी गर्दा प्रशासनले पनि अवगत गराएको, तर त्यसलाई व्यवस्था गरेर अघि बढ्न खोजेकाहरूलाई चिनिया पक्षले फिर्ता पठाइदिएको प्रमुख जिल्ला अधिकारीले बताएका छन्। एक वर्षको अवधिमा नेपालबाट 407 जना विदेशी नागरिक निष्कासित भएका छन्। विक्रमसम्म 2080 साउनदेखि 2081 असार मसान्तसम्मको अवधिमा अध्यागमन विभागले 400 बढी विदेशी नागरिकलाई नेपालबाट निष्कासन गरेको हो। नेपालमा आएर विभिन्न अपराध गरी जेल सजाय भुक्तान गरेका, भिसा अवधि सकिएर पनि गैरकानुनी रूपमा बस्दै आएका, एउटा प्रयोजनमा भित्रिएर अरू नै गतिविधिमा संलग्न रहेकालाई कसुरको मात्रा हेरी 2 वर्षदेखि 10 वर्षसम्म पुनः नेपाल आउन नपाउने गरी निष्कासन गरिएको विभागले जनाएको छ। निष्कासन पर्नेमा सबैभन्दा बढी चिनिया नागरिक छन्। विभागका अनुसार एक वर्षमा निष्कासित 407 मध्ये 176 जना चिनिया छन्। यो कुल निष्कासनको करिब 44% हो। नेपालमा अध्यागमन कानुन उल्लङ्घन गर्नेमा सबैभन्दा बढी चिनिया नागरिक रहेको अध्यागमन विभागका प्रवक्ता तथा निर्देशक प्रेमप्रसाद दाहालले बताएका छन्। अध्यागमन कानुन उल्लङ्घनसहित लागु औषध, यौन जन्य वस्तुको अवैध ओसार पसार, विद्युतीय अपराध, ठगी, गैर कानुनी रूपमा धर्मप्रचार, यौन दुराचार लगायत गतिविधिमा विदेशी नागरिकको संलग्नता देखिँदै आएको छ। कैलालीको गौरीगंगा नगरपालिका साथ मौलिया गाउँमा गैराती ओछ्यानमा सुत्रेको अवस्थामा सर्पको टोकाबाट दुई बालिकाको मृत्यु भएको छ। बालिकाकी हजुरआमा अन्दाजी 72 वर्षीय रिजु घरतीमगरलाई सर्पले डसेको र उनको उपचार भइरहेको छ। मूल ढोकामा रहेको पुवालबाट राति घरभित्र पसेको करेत नामक सर्पको डसाइबाट स्थानीय 5 वर्षीय बालिका लिजा र 6 वर्षीय काजल घरतीमगरको मृत्यु भएको वडाध्यक्ष आसाराम डगौरा थारूले जानकारी दिएका छन्। करेतले पहिले ओछ्यानमा सुतेका दुई बालिकालाई शरीरका 2-3 ठाउँमा डसेपछि बालिकाकी हजुरआमा रिजुको काँधमा डसेको थियो। शरीरमाथि हिँडेको थाहा पाएपछि वृद्ध रिजुले सोही सर्पलाई हातले समातेर फ्याँक्ने बेला उनको हातमा समेत डसेको घटनास्थलमा पुगेका डगौराले थारूले बताएका छन्। तीज नजिकैसँगै सामाजिक सञ्जालमा एउटा भनाइ चर्चामा हुन्छ, जबसम्म विष्णु माझीको गीत आउँदैन तबसम्म तीज लागेको महसुस हुँदैन। लामो समयदेखि आफूलाई सार्वजनिक जीवनबाट लुकाउँदै आएकी गायिका माझीको गीत सुन्न प्रशंसक तीजमा अधैर्य हुन्छन्। आफ्ना गीतमा महिलाको वेदना र पीडा दर्शाउने उनका गीत धेरैजना माझ चर्चित पनि छन्। यो तीजमा पनि माझीले नयाँ गीत ल्याएकी छिन्। आइना आमा यो तीजैमा बोलको तीज गीत शनिबार युट्युबमा सार्वजनिक भएको छ। यो गीतलाई उनको पुतलीको भट्टी भाग 20को श्रृङ्खलाको रूपमा चिनाइएको छ। माझीकै श्रीमान सुन्दरमणि अधिकारीको शब्द तथा सङ्गीत छ। ठिक 11 महिनापछि माझीले यो नयाँ गीत ल्याएकी हुन्। गीतको भिडियोमा पनि माझीलाई फिचर गरिएको छैन, उनको पार्श्व गायन मात्र छ। यो गीतलाई आशिष अविरलको स्टुडियो रागमा रेकर्ड गरिएको हो। पछिल्लो समयका तीज गीतमा विकृति मिसिएको चर्चाबीच माझीले महिला र परिवारको वेदनामाथि आधारित रहेर गीत ल्याएकी हुन्। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबान सरकारको मन्त्रालयले महिलालाई सार्वजनिक रूपमा बोल्न र अनुहार देखाउन प्रतिबन्ध गर्ने नयाँ कानुन लागू गरेको ग्लोबल न्युजले जनाएको छ। यो कानुनले अफगानिस्तानमा महिलाको जीवन अझ सीमित गर्ने भएको छ। अफगानिस्तानमा तालिबानको कब्जापछि सन् 2021 स्थापना भएको सद्गुणको प्रचार र दुराचारको रोकथाम मन्त्रालयको नयाँ कानुन जारी गरेको हो। 114 पृष्ठको कानुनी दस्तावेजले अफगानिस्तानको सार्वजनिक जीवनमा पक्षलाई समेटेको छ। मन्त्रालयका प्रवक्ता मौलवी अब्दुल गफर फारूकले भने, हामी आश्वासन दिन्छौँ कि यो इस्लामिक कानुनले सद्गुणको प्रवर्धन र दुराचार उन्मूलनमा ठूलो मद्दत गर्नेछ। दस्तावेजको धारा 13 मा महिलाले सार्वजनिक रूपमा प्रस्तुत हुँदा कसरी लुगा लगाउनुपर्छ र कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराको व्याख्या गरिएको छ। रुसको कर्कस क्षेत्रमा किएभले अचानक आक्रमण गरेको 2 साता नबित्दै रुस र युक्रेनले शनिबार 230 जना युद्धबन्दीको आदान प्रदान गरेको घोषणा गरेका छन्। आदान प्रदानमा दुवैतर्फका बराबर युद्धबन्दी रिहा भएको मध्यस्थकर्ता संयुक्त अरब इमिरेट्स युएईले जानकारी गराएको छ। कुर्कसमा युक्रेनले आफ्नो आक्रमण बढाउँदै गर्दा र रुसले पूर्वी युक्रेनी सहर लक्षित आक्रमणको तयारी गरिरहेको समाचार आइरहेको समय यो आदान प्रदान भएको हो। युक्रेनी स्वतन्त्रता दिवसमा पनि यस्तो आदान प्रदान भएको थियो। दुवै देशले कैदी अदल बदलको सम्झौतामा मध्यस्थता गरेको युएईप्रति आभार प्रकट गरेका छन्। हाम्रा अन्य 115 देशभक्त सुरक्षाकर्मी आज घर फर्किसकेका छन्, युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भनेका छन्। अब खेल समाचार। नेपाल भलिबल सङ्घले काभाका 3वटा अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक विजेता नेपाली टोलीलाई सम्मान गरेको छ। एक कार्यक्रम आयोजना गर्दै सङ्घले काभा 20 वर्ष मुनिको नेपाली महिला भलिबल टोली, नेपालको बीच भलिबल र महिला र पुरुष टोली र नेपाली सिनियर राष्ट्रिय महिला टोलीलाई नगदसहित सम्मान गरेको हो। सङ्घले काभा महिला भलिबल नेसन लिगमा रजत पदक विजेता हरेक नेपाली खेलाडीलाई झन्डै 1,02,000 रुपियाँसहित सम्मान गरेको छ। यस्तै प्रशिक्षक र टिम व्यवस्थापक पनि सम्मानित भएका छन्। गएको महिना घरेलु मैदानमा सम्पन्न प्रतियोगिताको फाइनलमा नेपाल टोली भारतसँग 3-2 को सेटमा पराजित भएको थियो। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।